एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, उपभोक्ता अधिकारको नारा विश्वभरि नै लाग्दै आएको छ। कतिपय देशले नागरिकको उपभोक्ता अधिकारको ग्यारेन्टी गरिसकेको छ भने कतिपय देशमा अझै पनि उपभोक्ता अधिकार कुन चराको नाम हो भन्ने अवस्थामै छ। उपभोक्ता अधिकार दिवस पहिलो पटक सन् 1962 मार्च 15 का दिन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले प्रस्तुत गरेको सुरक्षा, सूचना, छनौट र सुनुवाईलाई उपभोक्ताका चार अधिकारका रूपमा घोषणा गर्दै मनाउन थालिएको थियो। यी चार अधिकारका आधारमा संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट सन् 1985मा थप 8 अधिकार सहितको अनुबन्ध पारित भएको थियो। सोही आधारमा प्रत्येक राष्ट्रले उपभोक्ता कानुन जारी गर्ने गरेका छन्। संयुक्त राष्ट्रसङ्घबाट पारित उपभोक्ता संरक्षण अनुबन्ध 1985 र नेपालको उपभोक्ता संरक्षण ऐन 2054 को दफा 6 बमोजिम वस्तु वा सेवा खरिद तथा उपभोग गर्ने प्रत्येक उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूत गरिएको छ। तर कार्यान्वयन पक्ष भने अत्यन्तै टिठ लाग्दो छ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं शाकाहारी बन्दै गएको समाजमा मासुको उत्पादन र व्यापारमा भइरहेको लापरवाहीको। दर्शकहरू, उपभोक्ताको 8 अधिकारमा सुरक्षा, सूचित, छनौट, सुनवाई, उपभोक्ता शिक्षा, क्षतिपूर्ति, आधारभूत आवश्यकतामा पहुँच र स्वच्छ तथा स्वस्थ वातावरणको अधिकार परेका छन्। तर मासु उपभोग गर्नेहरूले के यी अधिकारहरू पाएका छन् त? राजधानी काठमाडौँमा मात्रै दैनिक 20 करोड रुपियाँभन्दा बढीको माछा मासु खपत हुने गरेको छ। राजधानीवासीले कस्तो माछा मासु खाइरहेका छन्? ती मासुको खपतको दैनिक अवस्था कस्तो छ? नेपाल मासुमा आत्मनिर्भर छ या छैन? समूल जवाब देखाउँछौँ अब।
राजधानीमा दैनिक 20 करोड रुपैयाँ भन्दा बढीको माछा मासु खपत हुने गरेको छ। राजधानीमा हरेक दिन मासु, खसी बोका, कुखुरा, बङ्गुर, राँगा, भैँसी र माछा गरी झन्डै 7 लाख केजी मासु खपत हुने गरेको माछा मासु व्यवसायी महासंघले जानकारी दिएको छ। राजधानीमा खपत हुने मासुमध्ये कुखुराको मासुमा नेपाल आत्मनिर्भर रहेको संघले जनाएको छ। कुखुरा बाहेक राँगा, भैँसी, बङ्गुर, खसी बोका र माछाको पनि उच्च खपत हुने गरेको छ। देशभरमै उपभोग गरिने धेरैजसो माछा मासु भारतबाट आयातित हुन्। खसी बोका मागको 80%, राँगा भैँसी 95% र माछा 50% भारतबाट आउने गरेको नेपाल माछा मासु व्यवसायी संघको भनाइ छ।
धेरैजसो चाहिँ इन्डियाबाटै आउँछ, माछा इन्डियाबाट आउँछ, खसी बोका इन्डियाबाट आउँछ, राँगो भैँसी इन्डियाबाट आउँछ, भेडा च्याङ्रा चाइनाबाट आउँछ। नेपालमा एउटा कृषि प्रधान देश भन्छ, तर चाहिँ यहाँ उत्पादन त्यति छैन। नेपालको चाहिँ अब उनीहरूले चाहिँ लिखित रूपमा मात्रै छ होला, लिखित रूपमा यति छ, यति प्रतिशत छ, उति प्रतिशत भनेर देखिरहेको छ, तर आउने चिज सबै इन्डियाबाट आउँछ। माछा आन्ध्र प्रदेशबाट आउँछ। अब खसी भने इन्डियाको काल्मी भन्ने ठाउँबाट आउँछ, अनि अलीनगर भन्ने ठाउँ, लक्ष्मणनगर, लखनऊ, बहराइच, कानपुर यी ठाउँहरूबाट आउँछ। अनि नेपालकै सन्दर्भमा पनि एउटा दुईवटा ठाउँ छ, मुस्ताङ, बझाङ, दाङ, कपिलवस्तु, यी ठाउँहरू नेपालमा पनि छन्, नभएको भन्ने होइन। तर जति मात्रामा हामी नेपालको लागि पर्याप्त छैन।
यी बाहेक काठमाडौँमा हाँस, टर्की, परेवा, बटाई, भेडा, च्याङ्राको मासु पनि उपभोग गरिन्छ, तर यसको परिमाण अरूको तुलनामा कम छ। सबै प्रजातिको मासुको हिसाब गर्दा दैनिक 20 करोड भन्दा बढी रकमको मासु काठमाडौँमा खपत हुन्छ। खपत हुने कुल मासुको वार्षिक परिमाणलाई जनसङ्ख्याले भाग लगाउँदा राजधानीमा बस्ने एकजना व्यक्तिले माछा बाहेक वार्षिक 53 केजी मासुको उपभोग गर्ने गरेको देखिन्छ। यो भनेको हरेक व्यक्तिको भागमा हरेक दिन झन्डै एक पाउ पर्छ। पशु उत्पादन निर्देशनालयका अनुसार स्वस्थ रहन एकजनाले सन्तुलित रूपमा वर्षभरिमा 14 केजी मासु खाए पुग्छ। 20 केजी भन्दा बढी मासुको परिमाण अधिक हुन्छ। काठमाडौँमा बसोबास गर्नेले अत्याधिक मासु खाने गरेका कारण समग्र नेपालीले वर्षमा 12 केजी खाने गरेको देखिन्छ। गरिबीका कारणले मासुको उपभोग नेपालमा निकै असन्तुलित बनेको विज्ञहरूको भनाइ छ। कसैले आवश्यक भन्दा बढी खाने त कसैलाई न्यूनतम पनि खान नपुग्ने गरेको पुष्टि यही तथ्याङ्कले गर्दछ। यसलाई सन्तुलित बनाउन नेपाल सरकारले पशु उत्पादन, पशु बजारीकरण, पशुको नस्ल सुधार, पशु स्वास्थ्य आदिमा विशेष कार्यक्रम सुरु गरेको पशु निर्देशनालयको भनाइ छ।
हामीले नेपाल सरकारसित समन्वय गरेर जानुपर्छ भन्ने मान्यता पनि यही हो। पशुपन्छी विकास मन्त्रालयसित र स्थानीय तहमा रहेका काठमाडौँ उपत्यकामा रहेका नगरपालिकाहरू बिचमा समन्वय हुनुपर्छ भनेर हामीले समन्वय पनि गरेको। राज्यले के गरोस् भने पोल्ट्री फार्म जस्तै राँगा भैँसीको फार्म खोल्ने, होइन, सुँगुरको फार्म खोलिदिने, त्यही अनुसारको चरणको व्यवस्था, त्यही अनुसार खाद्य व्यवस्थाहरूले इन्सेन्टिभमा अनुदान दिन्छ राज्यले। तपाईँले यो पसलमा अनुदान नदिनुहोस्, फार्ममा दिनुहोस्। त्यो हिसाबले भयो भने हाइजेनिक किसिमको राम्रो मासुहरूको लागि पशु पन्छीहरू राँगा भैँसीहरू पालन पोषण गर्न सकिन्छ। र त्यो के भने त्यो भनेको ठाउँ भनेको तराई नै हेर्नुहोस्, समूह ठाउँमा र तपाईँको अब हिमाली क्षेत्रमा भने भेडा च्याङ्राहरू हुन्छ, त्यो पनि अब तत्कालीन अवस्थामा पशुपन्छी विकास मन्त्रालयले एउटा कन्सेप्ट ल्याएको थियो र एउटा राज्यमा एउटा परिवर्तन हुँदाखेरि अर्को पनि समान नीति नै परिवर्तन हुँदाले यो हिसाबले अगाडि बढिरहेको हुनाले त्यो गलत भइरहेको छ र हामीले भनिरहेका छौँ। अब त्यो हिसाबले हामीहरू गइएन भने तपाईँ हामीलाई भोलिका दिनबाट यो इन्डियाबाट प्रायः जसो त्यस्तै किसिमले राँगा भैँसीहरू सप्लाई गर्ने गरिन्छ है, त्यो गलत किसिमको छ।
सरकारले देशलाई मासुमा आत्मनिर्भर बनाउने लक्ष्य अनुसार कार्यक्रमहरू सञ्चालन गरे पनि ठूलो परिमाणमा हुने आयात घटेको छैन। संघका महासचिव चैत्य प्रसाद शाही विदेशीका युवालाई नेपाल फर्काई आधुनिक पशुपालनमा मात्र लगाउन सक्ने हो भने नेपाल मासुमा आत्मनिर्भर बन्ने दावी गर्छन्। बिहे, भोज भतेर, पारिवारिक जमघट आदिमा मासुजन्य परिकार अहिले अपरिहार्य जस्तै बनेको छ। क्यामेरा पर्सन देव आनन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर अवतार राई, काठमाडौँ।
राजधानीमा भइरहेको मासुको व्यापार तथ्याङ्कलाई आधार मान्ने हो भने एकजना व्यक्तिको भागमा हरेक दिन 150 ग्राम मासु पर्न आउँछ। नेपालको सरकारी आँकडा अनुसार एकजनाले सन्तुलित आहारका लागि वार्षिक 14 केजी मासु खाए पुग्छ, तर राजधानीवासीले वर्षभरिमा सरदर 20 केजी भन्दा बढीको परिमाणमा मासु प्रयोग गर्ने गरेका छन्। यो मानव स्वास्थ्य विपरीत छ। आवश्यकता भन्दा धेरै मात्रामा मासु सेवन गर्ने राजधानीवासीले कस्तो मासु खाइरहेका छन् त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी राजधानीमा दैनिक ठूलो परिमाणमा व्यापार भइरहेको मासुको माग र उत्पादनको अवस्थामा केन्द्रित छौँ। मानिस मांसाहारी प्राणी भएकाले उसले गर्ने भोजनमा मासुको परिकार प्राथमिकतामा पर्ने गरेको छ। मानिसको पहिलो रोजाइमा पर्ने मासु कतिको स्वास्थ्यवर्धक छ भन्नेमा धेरैले ध्यान दिइरहेका छैनन्। राजधानी काठमाडौँलाई 76औं जिल्ला पनि भनिन्छ। यहाँ जीविकोपार्जन गर्नका लागि 75वटै जिल्लाबाट मानिसहरू आउने गरेका छन्। यिनै मानिसले बिहान बेलुकाको छाकमा दैनिक ठूलो परिमाणमा मासु खाने गरेका छन्। तर काठमाडौँको मासु स्वस्थकर मानिँदैन। कतिसम्म भने यहाँ खसीको टाउको देखाएर बाख्राको मासु समेत बेचिन्छ भन्ने आम नागरिकको बुझाइ छ।
मौसम परिवर्तनसँगै मानिसको स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू देखा पर्न सक्छन्। स्वास्थ्यमा समस्या हुने विभिन्न कारण भए पनि मानिसको दैनिक खानपान र उसको भोजनमा लिने परिकारको पनि महत्त्वपूर्ण असर हुन्छ। स्वाभाविक रूपमा मानिस मांसाहारी प्राणी भएकाले उसले प्रयोग गर्ने भोजनमा मासुको परिकार हुने गर्छ। अधिकांश मानिसले अत्याधिक रुचाउने मासु कतिको स्वस्थवर्धक छ भन्नेमा ख्याल गर्न जरुरी छ। राजधानीमा दैनिक ठूलो परिमाणमा मासुको खपत हुने गरे पनि बजारमा बिक्री हुने गरेको माछा मासुको गुणस्तरमा उपभोक्ताहरू समेत शङ्का गर्छन्। उपत्यकामा काठमाडौँ महानगरपालिकाले पशु वधशालाहरूको अनुगमन गर्ने गरेको छ। तर महानगरले आफ्नो क्षेत्रभित्र व्यवसायीहरूले सञ्चालन गरेको वधशाला अनुगमन गर्ने गरे पनि खास गुणस्तरमा भने सुधार हुन नसकेको स्वयं महानगरका सहरी स्वास्थ्य महाशाखा प्रमुख हरिबहादुर श्रेष्ठ बताउँछन्।
त्यो समय सापेक्ष अनुसार परिमार्जित गर्दै लिएर जानुभयो भने तपाईँको व्यवसाय धरापमा पर्छ भनेर हामीले पहिल्यै भनिसकेको स्थिति छ। र सुधार गर्दै गएपछि तपाईँको व्यवसायलाई तपाईँहरूले सस्टेनेबल दिनु त दिगो हिसाबले अगाडि बढ्न सक्छ भन्ने हिसाबले हामीले कुरा गरिरहेका छौँ। साथसाथै तपाईँहरूले जुन किसिमले काठमाडौँमा मासु जन्य वस्तुहरूको काटमार गर्नुहुन्छ त्यो अव्यावहारिक छ, वैज्ञानिक किसिमको छैन, जसले गर्दाखेरि जस्तो किसिमले पनि तपाईँहरूले त्यसलाई वध गरेको स्थिति छ। त्यो वध गर्ने परिपाटीमा पनि अलिकति स्वास्थ्यकर होइन, अब त्यसको चेकअप गरेर त्यसलाई तपाईँले व्यवस्थित तरिकाले मासुजन्य वस्तुलाई एउटा प्याकिङको आधारमा बिक्री वितरण गर्ने हिसाबले जानुभयो भने तपाईँहरूको व्यवसायलाई निरन्तरता प्रदान गरेको देख्नुहुन्छ, होइन भने सङ्कटमा पर्ने स्थिति छ।
विगतको तुलनामा माछा मासुको बिक्री वितरणमा सुधार भए पनि अझै पनि उपभोक्ताहरूले स्वस्थवर्धक माछा मासु उपभोग गर्न पाइरहेका छैनन्। महानगरले उपभोक्ताको स्वास्थ्यलाई ध्यानमा राखेर विगतदेखि नै विभिन्न कार्यक्रमहरू सञ्चालन गरी उपभोक्तालाई समेत सचेत हुन आग्रह समेत गरिँदै आएको सहरी स्वास्थ्य महाशाखा प्रमुख श्रेष्ठको भनाइ छ।
जुन ठाउँमा वध गरेको देखिरहँदाखेरि अलिकति मान्छेलाई शङ्का लाग्नु अस्वाभाविक होइन, त्यो हुन्छ नै। र जुन किसिमले ट्रान्सपोर्टेसन गरेर उहाँहरूले जहाँ मासु लिएर जानुपर्ने हो त्यो ओपन रूपमा लिएर गइरहेको हुन्छ, त्यसलाई प्याकिङमा लिएर जान सकिन्छ, त्यस्तै गाडी युज गर्न सकिन्छ, तर त्यो हिसाबले गएको स्थिति छैन। त्यसकारण पनि पब्लिकले त्यो किसिमले मासु सप्लाई गरेको देखिरहँदाखेरि हाइजेनिक छैन भन्ने कुरो नितान्त सत्य हो। सत्य हुँदाहुँदै पनि उहाँहरूलाई हामीले के भनिरहेको छौँ, अब यो किसिमले तपाईँहरूले मासु सप्लाई नगर्नुहोस् है, प्याकिङमै लिएर जानुहोस्, कसैले नदेख्ने गरी लिएर जानुहोस्, झिँगाहरू किरा फर्याङहरू नछिर्ने र नघुम्ने किसिमले लिएर जानुहोस् भनेर हामीले एवारनेस कार्यक्रम गरिरहेका छौँ।
उपत्यकामा सबैभन्दा बढी खपत हुने कुखुराको मासु हो। राजधानीमा दैनिक करिब 3,50,000 किलो कुखुराको मासु खपत हुन्छ। बजार मूल्य प्रति किलो 340 रुपैयाँले हिसाब गर्दा यो खर्च भनेको 8 करोड 40 लाख रुपैयाँ हो। काठमाडौँमा दैनिक 900 राँगा भैँसी काटिन्छन्। एउटा राँगाको सरदर 200 किलो खान योग्य मासुको हिसाब गर्दा दैनिक करिब 1,80,000 किलो मासु खपत हुने देखिन्छ। यो परिमाणमा प्रति केजी 380 को दरले हिसाब गर्दा दैनिक 6 करोड 84 लाख रुपैयाँको मासु खपत राजधानीमा हुने देखिन्छ। काठमाडौँमा दैनिक 1000 खसी बोका मासुको प्रयोग गरिन्छ। एउटा खसीको औसत 18 किलो खान योग्य मासुले हिसाब गर्दा यहाँ दैनिक 18,000 किलो मासु उपभोग हुने गरेको छ। बजारमा चलेको भाउ प्रति केजी 900 को दरले हिसाब गर्दा राजधानीवासीले दैनिक 1 करोड 62 लाख रुपैयाँको खसी बोकाको मासु उपभोग गर्छन्। काठमाडौँमा दैनिक 400 देखि 500 सम्म बङ्गुर काटिन्छन्। यो भनेको करिब 40,000 केजी मासु हो। 350 रुपैयाँ प्रति केजीको दरले हिसाब गर्दा दैनिक 1 करोड 40 लाख रुपैयाँ बराबरको बङ्गुरको मासु उपभोग हुन्छ। यसगरी राजधानीमा दैनिक करिब 35,000 केजी माछा उपभोग हुने गर्दछ। माछाको मूल्य तिनका प्रजाति अनुसार फरक पर्छ।
माछाको औसत मूल्य 300 राख्दा राजधानीमा मात्र दैनिक 1 करोड 50 लाख रुपैयाँको मासु खपत हुन्छ। यो तथ्याङ्क हेर्दा राजधानीका नागरिकले एक दिनमा झन्डै 20 करोड रुपैयाँको मासु खाने गर्छन्। यो आवश्यकताभन्दा बढी त हुँदै हो, तर कति स्वस्थकर मासु खाँदैछन् भन्ने प्रश्न अझ गहन हो। यसप्रति राज्यका निकायले ध्यान दिनु उसको दायित्व हो, तर उपभोक्ता आफै पनि सजग हुनु उत्तिकै जरुरी छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर अवतार राई, काठमाडौँ।
खाद्य अधिकारका कुरा गर्नेहरू देखे पनि नदेखे जस्तै गर्छन्, अझ मिलेसम्म गुपचुप पैसा असुल्न पछि पर्दैनन्। यसले आम नागरिकको स्वस्थ मासु खान पाउने अधिकार कुण्ठित गराएको छ। राजधानीका मासु पसलहरूमा मरेका जनावरको मासु पनि बेचिन्छन् भन्ने सुन्दा तपाईँ अचम्मित हुनुहोला, तर यहाँ एक दिन काटिएको मासु एक सातासम्म बेच्ने गरिन्छ। यसको अनुगमन गर्ने कोही छैन। आम नागरिक मासुको लत छोड्न सक्दैनन्। यसको परिमाण मानिसको आयु घटिरहेको छ। बजारमा व्यापारीहरूको मनपरी बढिरहँदा पनि सरकारवाला निकाय मौन छ। किन? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी राजधानीमा दैनिक ठूलो परिमाणमा व्यापार भइरहेको मासुको माग र उत्पादनको विषयमा केन्द्रित छौँ। राजधानी काठमाडौँ जहाँको जनघनत्व हरेक वर्ष आकाशिँदै गइरहेको छ। न त राजधानीमा स्वच्छ पिउने पानी पाइन्छ, न त अन्य खाद्यान्न नै। तर पनि लोक कल्याणकारी शासन व्यवस्थाका हिमायतीहरूको होस खुलेको छैन। सफा सुग्घर बधशाला, खान योग्य मासु र बजार अनुगमन बिना जनताको अधिकार पूरा हुन सक्दैन। तर यसको जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिका राजधानीमा सञ्चालित बधशाला व्यवस्थित गर्न न्यूनतम भूमिका समेत निर्वाह गर्न सक्दैन। तर उसको कुरा सुन्ने हो भने राजधानीका बधशाला र मासुको व्यापार राज्यको नीतिभित्रै सञ्चालित भइरहेको रेडिमेड जवाब दिन्छ। हाम्रो क्यामेरा सामु महानगरका कार्यकारीले यसपटक कस्तो जवाफ दिए त प्रस्तुत गर्छौं यो रिपोर्टमा।
दैनिक रूपमा उपत्यका भित्र खपत हुने मासु अत्याधिक देखिन्छ। स्वस्थवर्धक मासु बिक्री वितरणका लागि महानगरले धेरै वर्ष अघिदेखि नै आफ्नो प्रमुख योजनाको रूपमा अगाडि नबढाएको होइन। तर यो योजना अनुगमन र निरीक्षणमा मात्र सीमित छैन, फितलो समेत छ। देखाउनलाई मात्र बधशालाहरू सफा जस्तो देखिए पनि पशु वध गर्ने प्रक्रिया भने अस्वस्थकर नै देखिन्छ। विगतको योजनालाई मध्यनजर गर्दै अब उपत्यका भित्रको माछा मासु बिक्री तथा आयात निर्यातको अवस्थालाई समेत प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गराउने महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलको दावी छ।
एउटा दीर्घकालीन पोलिसी लिएको छ, अघि सारेको छ। त्यो पोलिसी अन्तर्गत त्यो काटमार गर्ने अनि त्यसपछि गएर मासुको प्रशोधन गर्ने लगायतका कुराहरू जुन छन् नि, त्यो चाहिँ उपत्यकाभित्र नगर्ने, बाहिर उपत्यकाभन्दा बाहिरै कतै स्लटर हाउसहरू व्यवस्थापन गरेर अनि त्यो प्रोसेसिङ गरेको सफा स्वच्छ मासु मात्रै काठमाडौँभित्र आउने, त्यो पनि अझ प्याकेजिङ मासुको रूपमा लाने गरी भनेर नीति लिएको देखेको छु। यो नीतिलाई नै कार्यान्वयन गर्ने मेरो दायित्व हो। त्यस अन्तर्गत रहेर मैले आवश्यक काम कारबाहीहरू अगाडि बढाउँछु। एउटा एकातिर, अर्को बजार अनुगमन हो दोस्रो स्ट्राटेजी। अर्को तेस्रो चाहिँ तपाईँको रणनीति के भने हामी आम पब्लिकहरूलाई पनि अनुरोध गर्दछौँ, कृपया यहाँहरूको स्वास्थ्यको विषय हो, त्यस्तो फोहोरी दुर्गन्धित अनि त्यसपछि गएर तपाईँको टोलै गनाउने अर्को के हुने त्यस्तो ठाउँको मासु माछा लगायत उत्पादनहरू, त्यस्तो खालको उपभोग्य वस्तु सामग्रीहरू यहाँहरूले खरिद नगर्नुहोस्, ताकि स्वतः त्यस्तो विक्रेताहरू तिरस्कार हुनुहुन्छ।
उपभोक्ता स्वास्थ्यलाई मध्यनजर गर्दै महानगरले बनाएको दीर्घकालीन रणनीति नेपाल सरकार पशुपक्षी मन्त्रालयसँगको समन्वयमा कार्यान्वयन गर्ने महानगरका प्रमुख पौडेलको भनाइ छ।
बाहिर जुन जुन खालको हाइजिन मिट प्रडक्टहरू, स्वस्थकर मासुको उत्पादन, बिक्री वितरण, त्यसको प्रशोधन लगायतका विषयहरू हुनुपर्ने एउटा मापदण्ड तोकेर त्यो बमोजिमको स्लटर हाउसहरू हैन, त्यो मासु प्रशोधनदेखि लिएर बिक्री वितरण गर्ने सम्मको व्यवस्था मिलाउने, अनि त्यसपछि गएर त्यसको लागि पनि स्ट्यान्डर्डाइजेसन भन्छ तपाईँको, त्यसको क्वालिटी एसुरेन्स गर्ने काम चाहिँ महानगरपालिकाको हो। हामीलाई प्राप्त भएको ऐन नियम बमोजिम हामीलाई प्राप्त भएको अधिकारको अधीनमा रहेर हामीले त्यो।
यता व्यवसायीहरूको गुनासो पनि उस्तै छ। व्यवसायीले आफू मात्र गुणस्तर सुधारका लागि अगाडि बढ्न नसक्ने बताउँछन्। सम्बन्धित अरू सरकारवालासँग सहकार्य आवश्यक भए पनि त्यो हुन नसकेको व्यवसायीको गुनासो छ। अनुगमन मात्र होइन, व्यवसायीहरूको हित प्रवर्धनका कार्यक्रम हुनुपर्ने माग नेपाल माछा मासु व्यवसाय महासंघका महासचिव चैत्य प्रसाद शाहको भनाइ छ।
वर्षाला सम्बन्धीमा अब वर्षाला सम्बन्धी हाम्रो काठमाडौँ उपत्यकामा वर्षाला बनाउन नदिने भन्ने चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ निर्णय गरेका छन्। जस्तै कि अर्को उपत्यकाभित्रको लागि उपत्यकाभित्रमा नै सरकारले नै एउटा आधुनिक ढङ्गबाट त्यसलाई वर्षाला एउटा निर्माण गरिदिएको भए अझ बेस हुन्थ्यो। किन भन्दाखेरि कुनै कारणले अब जस्तै बन्द हडताल यो नहोला भन्न सकिँदैन। भोलि पर्सि आएर यो उपत्यका बाहिर वर्षाला बनाएपछि त्यहाँबाट आउने जुन चाहिँ वर्षालाबाट आउने मासुहरू छ नि, त्यो मासुहरूलाई त्यहाँ बन्द भएपछि यता त हाहाकार हुने भयो। नेपाल सरकारले 20वटा मिटमार्ट खोलेको छ। 20वटा मिटमार्ट मध्येमा हामी व्यवसायहरूलाई चाहिँ एउटै परेको छैन। कारण किन भन्दाखेरि त्यसको मुख्य डकुमेन्टहरू हामी पुरा गर्न सकिरहेको छैनौँ, गर्न सक्ने पनि सकिँदैन। किनभने हामी व्यवसायहरू भनौँ न अनपढै छौँ भनौँ न, अनपढ भएकोले त्यसको डकुमेन्ट हामीले कसरी तयार गर्ने, तालिमको व्यवस्था चाहिएको छ, तालिम कहाँ दिएको छ र अहिलेसम्म तालिम पनि हामीले लिन सकिरहेको छैन। एक दुईजना व्यक्तिलाई औँलामा गर्न सक्ने तालिम दिएर तालिम पुग्दैन। उपत्यकाभित्र दसौँ हजारको मासु व्यवसायहरू छ।
उपभोक्ता स्वास्थ्यलाई मध्यनजर गर्दै व्यवसायले गुणस्तर मासु बिक्री वितरणमा ध्यान त दिनुपर्छ नै, सरकारवालाहरूले यसको कडा र प्रभावकारी अनुगमन तथा निरीक्षण गर्न जरुरी छ। त्यो सँगै उपभोक्ता नै मासुको खरिदमा चनाखो हुने र व्यवसायलाई सचेत र सजग बनाउन पनि उत्तिकै जरुरी छ। क्यामेरा पर्सन देव आनन्द शिल्पकारका साथमा एबिसी रिपोर्टर अवतार राई, काठमाडौँ।
दर्शकहरू, उपभोक्ता अधिकारका अन्तर्निहित आधारभूत चार सिद्धान्तमा प्रत्येक उपभोक्ता आफै सचेत हुनुपर्छ। उपभोक्तालाई सचेत र जागरुक गर्ने दायित्व सरकार तथा वस्तु उत्पादन, आयात, सञ्चय वा बिक्री गर्ने प्रदायकहरूको हो। वस्तु वा सेवाका उत्पादक, प्रदायक वा विक्रेताहरू उपभोक्ताप्रति जिम्मेवार हुनुपर्दछ। उपभोक्ता नभई बजार सञ्चालन नहुने हुँदा उपभोक्ता बजारका सार्वभौम शक्ति हुन्। त्यसैले उपभोक्तालाई अधिकार निक्षेपण गरिनुपर्छ र बजारमा उपभोक्तालाई सम्मान गरिनुपर्छ, जसका लागि राज्यको जिम्मेवारीमा भएकाहरूले आफू पनि उपभोक्ता हुँ भन्ने बिर्सनु हुँदैन। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.